म एउटा रिकमेन्डेसन दिइरहेको छु, तपाईँहरू त्यसलाई नलिनु होला। यस्तो उहाँले सरले, हाम्रो मनोज सरले दिनुभएको छ, यस्तो यो किन बढिरहेको छ त? अब यो ड्रग पिडब्लुआइडिजको बारेमा भनेको, people living with HIV drugs बारेमा नि। अब वास्तवमा हो भनेर आजकलका युवाहरूलाई मात्रै नभनौँ, 45, 46, 47 वर्षको, म बस्ने ठाउँमा म 18 जनालाई 45 45 वर्षको जो आफैले ड्रग्स लिएर ऊ गर्छ भने त्यस्ताहरूलाई वास्तवमा यो हुन नदिनु मेन यो हो। त्यसको कसरी प्रिभेन्सन हुन्छ त्यो बाटोमा जानु। हामीलाई तपाईँको तपाईँ उसको माथि केही गर्न सक्नुहुन्न। तर के भन्छ, ऊ औषधि खाएन भने औषधि खुवाउनु तपाईँको काम हो। अब फेरि यता के जोडेको छ, उसको कन्सेन्ट बिना तपाईँ औषधि बन्न खुवाउनु। हामी कहाँ बाँधेको छौँ, होइन? त्यो बाँधेको यो इस्युहरू छ, यो इस्युहरूलाई आखिर हामी समाजकै व्यक्ति हौँ। यो इस्युहरू कसरी समाधान हुन्छ, उसलाई प्रिभेन्सनको पाटो दिनुपर्छ कि उसलाई कतातिर लैजानुहुन्छ? हामी प्रिभेन्सनको पाटो नदिएर एकैचोटि ट्रिटमेन्टमा लग्यो भने कसैले तपाईँ भनिदिनु न, कोही एचआइभीको मेडिसिन खाइरहेछ, सबभन्दा पहिला तपाईँ रक्सी छोड्नु, अनि ऊ अझ मातिन्छ, होइन? बिस्तारै बिस्तारै त खानुहोस्, तर यो औषधि छोड्नु, त्यो औषधि खाँदा चाहिँ त्यो औषधि यो छोड्नुपर्छ भनेर भन्नुहोस्। यस्तो हामीहरूको जो सिकाएको छ, त्यही यी कुराहरूलाई चाहिँ उहाँले भन्नुभएको नि, तपाईँहरू वास्तवमा बिहेको दाइजोको कुराहरू वास्तवमा रियली भन्नुभएको छ। वास्तवमा 200-200 भन्नुहुन्छ, 700-700, 900-900को कार्ड हुन्छ। के वेस्ट हो? तपाईँ हामी त एउटा बुद्धिमानी हो, के वेस्ट हो 900को एउटा कार्डमा खर्च गर्नु? त्यतातिर नजाने। अनि दाइजोको प्रथा बढी भयो, दाइजो आफैले गरिरहेछ, आफैले उन्मूलन कसरी गरिरहेछ, आफैले बढाइरहेछ, आफैले उन्मूलन गरिरहेछ। त्यही कारणले गर्दा सबभन्दा पहिला प्रिभेन्सनको पाटोमा जानु, इन्फर्मेसनको वेमा जानु। हामी कतातिर बाङ्गिरहेको छौँ। हामी एउटा सुरक्षा भनौँ न, प्रत्येक मान्छेले आफ्नो आफ्नो समाजको सुरक्षाकर्मी नै छौँ। सबैको कर्म र वे चाहिँ बाँटेको छ, कुन बाटोमा कसको सकुशल चाहिँ उसले प्राप्त गर्न सकिन्छ, होइन? Man can be defeat, not can be destroy भन्छ। मान्छेले मरुन्जेलसम्म आफ्नो चाहिँ ऊ गर्नु पर्दैन, रिस निराश खानु पर्दैन। कुन दिन हाम्रो सक्सेस होला कि? एउटा Old Man and the Sea भनेर एउटा बुढोले चाहिँ 80 दिनसम्म मछली त्यो बल्छी थपेको थपे थपेको थपे थपेको थियो, 80 दिनसम्म आएन माछा।
Ernest Hemingway.
हजुर, The Old Man and the Sea.
The Old Man and the Sea.
अनि 81 दिनमा यत्रो ठुलो माछा पर्यो, ऊ तान्न सकिरहेको थिएन। अब त्यस्तो पनि हुन सकेछ, हाम्रो इम्प्याक्ट यति राम्रो हुन सक्छ। त्यस कारणले गर्दा हामी प्रयास सबैतिर लैजाउँ। हाम्रो एउटा काम गर्ने जो एचआइभी सेक्टरमा हामी काम गर्छौँ, त्यो सेक्टर मलाई लाग्छ कि पत्रकारहरूलाई नै राखेर म त्यो इस्युहरू सुनाउँ। त्यो इस्युलाई चाहिँ इन्सेक्टले पनि अलिकति आउँदो दिनमा समात्नुपर्छ। हिजोको एउटा घटना भनिरहेको छु, कृपया ध्यान दिएर सुनिदिनु। दरभङ्गा।